मेरो सब कुरा। अहिले त केही छैन तर चाहेको एक दिन हुनेछ पुरा। माया त अति नै गर्छु नहान्नु पछाडिबाट छुरा। तिमी बाहेक कोही छैन मेरो बुझन बुझन कुरा। तिमी नै हौ, तिमी बाहेक चाहिँदैन मलाई कोही नि। मायामा पागल हुन्छ भनेर भएछु आज म नि। सम्झिँदै दिन जान्छ यहाँ सकिँदैन यहाँ कनी। माया त अति नै गर्छु सकिँदैन यहाँ भनी। लेख्दैछु भावहरू सुनाउँदैछु यहाँ गीतको मार्फत। तिमीलाई नदेखि जाँदैन दिन लागेछ आदत।
केटाहरूलाई प्र्याङ्क गरिदिनु हो क्या, ल लड्यो भनेर। कस्तो देखिया छ त? लगाए हेरौँ है, डेन्जर देखिया छ है, मारेछ मारेछ ल। प्रतीकहरूलाई प्र्याङ्क गर्ने क्या, लड्यो भनेर।
तलबाट गर्नुपर्छ क्या।
अँ जाउँ आइज, अनि बाइक बिस्तारै लड्ने ल।
लड्नु त यस्तो जस्तो गर्नु न।
दाइ दाइ भन है, कस्तो देखिया छ तिमीहरू? कति बिस्तारै आएको। जम जम हामी प्र्याङ्क हान्नुपर्छ गाइज।
तिमी नै मेरो मुटु, तिमी नै मेरो सब कुरा। अहिले त केही छैन तर चाहेको एक दिन हुनेछ पुरा। माया त अति नै गर्छु नहान्नु पछाडिबाट छुरा। तिमी बाहेक कोही छैन मेरो बुझन बुझन कुरा। तिमी नै हौ, तिमी बाहेक चाहिँदैन मलाई कोही नि। मायामा पागल हुन्छ भनेर भएछु आज म नि। सम्झिँदै दिन जान्छ यहाँ सकिँदैन यहाँ कनी। माया त अति नै गर्छु सकिँदैन यहाँ भनी। लेख्दैछु भावहरू सुनाउँदैछु यहाँ गीतको मार्फत। तिमीलाई नदेखि जाँदैन दिन लागेछ आदत। जिन्दगी तल न माथि तर नलिनु आपत। रानी बनाएर राखुला ल्याउन जिन्दगी सापट। देऊ न साथ तिम्रो समाउँछु मैले हात तिम्रो। हेर्दाखेरि त्यस्तो राम्री होइन तर मोहनी जस्तो बात तिम्रो। दुःख हेर्न पनि सक्दिनँ म सधैँभरि तिम्रो कात तिम्रो।
मेरो नाम उज्जी म्यान कसरी भयो भन्दाखेरि के होइन, मैले धेरै मुजी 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 भन्दाखेरि अनि उज्जी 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 भयो, अनि मैले उज्जी राखिदिएको क्या, मुजी म्यान भन्दा हुन्छ है। ल यार प्र्याङ्क गर्ने भन्दा भन्दै यार उहाँ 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 ए लड्यो लड्यो, अया
साँच्चीकै लडाइँ के?
प्र्याङ्क गरे मुजी, आया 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 मुजी आया मा उठा न, आया उठा मुजी, आया आया उठा न मुजी, उहाँ कस्तो चिप्लिएर आउने ल उहाँ त्यसले ऊ भएछ,
बिस्तारै कुदाउनु पर्छ नि।
चिप यस्तो ऊ भयो क्या
त्यो ब्याड लक यार।
भयो।
त्यो ओभरफ्लो निस्क्यो होला।
हँ ए ओभरफ्लो होला,
हो, ओभरफ्लो हो, ओभर खस्यो भने निस्किन्छ क्या। खुट्टा त केही भएन नि।
च्यापिर धन प्रनिस आइहालेछ। म त यार क्रस चलाएको लडिहाल्छ नि।
के हो लुज भएछ?
हँ स्क्र्याच त भएन नि,
स्क्र्याच त भएन नि।
भएन। अब कहिले काहीँ लडिन्छ अब के।
सेफ्टी गियर भने खतरा हुन्छ।
अँ सेफ्टी गेट्स लगाएर आएको। ओके गाई यसो हल्का दिएको माया गर्छ नि त, प्रतीकले त लास्टै माया गर्छ होइन, अनि प्रनिसले पनि माया गर्छ लास्टै। ल दाइले लड्यो भनेर होइन, तर सरी प्रतीक होइन, हामीले प्राङ्क गरेको हो, भिडियो हेरेपछि थाहा होस् होइन। सक्सेस भयो क्या प्राङ्क गर्न नै। प्राङ्क गरिदिने लमा तेल खस्तिर क्या।
तर कहिले काहीँ प्र्याङ्क गर्नुपर्छ, धेरै प्र्याङ्क गर्नुहुन्न। ओ ऊ त्यहाँ त बवाल च्याक छ क्या, तर कस्तो ड्राङ लड्यो म त है। ल मा गयो जिन्दगी गयो अब भन्ठाने, तर फाइनली म आइसकेँ। होइन एकछिन मात्र हो यसो भ्यू हेर्नलाई। जारी डुङ्गा गयो। अब त्यहाँ मैले जान्न नबुझेको कुरा गाइज होइन, त्यहाँ आगो लाख कसरी झारेर दारी जान्छ क्या, कसरी how comment गर्नु होला। ल यार आगो लागेको छ गाइज। ओए कसले आगो लाग्दा है, यस्तो गर्नु भएन गाइज होइन, टक्क लाएर फेरि आगो लाउनु होइन सबैभन्दा ठुलो पाप हो अरे क्या गाइज। यो 7 पुस्तासम्म होइन पाप लाग्छ अरे क्या, हो क्या नि दाइ भनिदिनु त। तर लाएको त होइन होला होइन, बाइचान्स केही गरी चुरोट सुरोट फाल्यो होला अनि लाग्यो हुनसक्छ, त्यही पनि हामी केही छैन गाइस। ऊ त्यो चाहिँ होइन पाइलट बाबा हो होइन, त्यहाँ त्यो बवाल छ, उहाँ शीतल रहेछ। ल उहाँ बियर खाएर यहाँ बसिरहेको रहेछन्। तपाईँहरूले कति बियर खानुभयो?
त्यहीँ गएको, बाइक राइडिङ त्यहीँ गएको।
ल गाइस तपाईँको यो चस्मा कति पर्यो होला त? जनता जान्न चाहन्छन्।
5,50,000।
आमामामा खतरा यार। तपाईँ त अनि मोमो खाएर भाइरल हुनुभएको थियो, इन्स्टामा पुरै रिल्सहरू आइरहेको थियो। मोमो एक प्लेटमा कति 2-3 बोतल खाएको झोल, के हो शानदार मोमोको झोल यति नै मिठो छ त?
एकदम शानदारै छ।
हो आमामा, तपाईँले अनि एउटा मोमोमा तिनवटा बोतल झोल सकाइदिनु पऱ्यो, के यो साँचो हो?
साँचो साँचो।
गाइस यतिको। अनि हामी चाहिँ होइन टक्क मासु पोलेर टक्क रेडी भएर होइन खाइसक्यौँ झ्याम्म लाएर। केटाहरू डट टेम्पल गएर आयो होइन। डट टेम्पल कस्तो भयो चाहिँ म सोच्छु है त, धोती डट टेम्पलमा गएर के भयो भन्दै त यसो खोइ हिरोको ट्याग देखाइदियो नि, हिरोको ट्याग, ओए हिरोको ट्याग आमामामा अँ सक्दैन यार, कस्तो विली हाने हो कि होइन?
ए हुइली गाडी स्टपी सबै
आमामा डेन्जर हिरोको टक्क लाएर बाइक चलाएर आयो। एक्स पल्स गाइस, इस बिजनेसम्यान जस्तो नि बोकिन्छ यो त हाम्रो मालसामान टक्क लाएर। ऊ अँ फोटो हानौँ न।
ओइ अब दामी हुन्छ कि।
हालो नि हालो, अब निस्किनु लाग्यो बेला।
ल
गाह्रो पर्ला नि त अनि।
मै चलाउँछु।
ल गाइज अब हामी निस्किन लागिसकेका छौँ। ल गाइज के के खस्यो हेरौँ गाइज।
मनिष दाई, मनिष दाई, बोतल त लानुपर्छ, फोहोर नगरौँ हामी।
ओ बोतल समायो केटा हो, बोतल बोतल लानेर
मनिष दाई यस्तो हो नि त, वाकी टकी
ओभर। ल ल जाउँ निस्क्यौँ।
दुई साइडमै हो, उज्जवल दाईको वाकी टकी पनि छ। चार्ली चार्ली ओ अब
उजीमान स्पिकिङ, ओजीमान चार्ली चार्ली
ल ल भयो उता कनेक्सन।
Let's go. यो त
कनेक्ट भइसक्यो है। Charlie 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 Charlie.
Let's go.
अति दाजुभाइ जस्तै देख्यो त तपाईँहरूलाई,
टोली म
सुवाल दुवाल जस्तो।
अनि अब हामी अब कस्तो भयो त आज प्रतिज्ञा,
पेट काटेर मार्छु।
एकदम रमाइलो।
मासु कतिको खाइयो त?
मासु खानु मेनु दस्य थिएन मेरो, त्यही भएर 8-8 पिस मात्र हान्यो होला।
अँ
ठिक छ, रमाइलो भयो, मासु बवाल मिठो थियो।
अँ तर अलिअलि मनिष त्यहाँबाट पुरै हा हुँ हुँ गर्दै आइरहेको थियो।
झन् मनिष दाई आएपछि मलाई त्यसै मिठो लाग्छ।
म त क्रस पार कसले चलाएको छ भन्ने ठानिरहेको थिएँ, तर मनिष रहेछ होइन, धोती आएको रहेछ, धोती हल्लाउँदै ढ्याम्म लाएर।
यक्स पल्समा
तर यहाँ पुरै मैदानै हल्लाइदियो क्या।
एकदम एकदम चलफल धेरै छ दाइको।
अनि अब चलपल धेरै छ, चलपल त दिनुपर्छ गाइज होइन।
फेरि दाइ एकदम दानी मान्छे हो, बेलुका आफू नखाए पनि हामीलाई के के किनिदिन्छु भन्नुभयो।
त्यही त, आज त सब मेरै स्पोन्सरमा गयो यार। यस्तो छ स्थिति त।
अझै उधारो तिरेन मासुको, मासुको 700 तिर्नु हो।
अँ धोतीले तिर्छ।
500 त तिर्छ, 200 मात्रै तिर्छ।
ठिक छ।
अब हाम्रो कान्छु मायालुलाई भेट्न जान्छौँ त्यहाँ।
मनिष दाइले यसो भनिदिनु न।
टक्कर आएको छ, तेल सेल त चोरेको कि छैन।
अह बिजनेसम्यानलाई कस्तो देखाएको छ?
ओए दामी danger,
1 2 3 mic test. कता हो दाइ, कता पुग्नु भयो? क्रस फायरमा हो।
दामी पारामा हिँडिरहेको छौँ। केटाको खुट्टा तानी केटै हुन्छ गाइस, केटै हुन्छ, केटाको खुट्टा तानी केटै हुन्छ। यता तर यो लार हिँड्न लास्टै गाह्रो हुँदैछ यस्तोमा अफरोडमा। तर केटालाई साथ दिने केटा पनि हुन्छ है। हामी कन्कोरर पुस गर्दाखेरि यसरी नै तान्दै तान्दै हिँड्थ्यौँ, अहिले हामी रियल लाइफमा तान्दै हिँडिरहेको छौँ।
यसमा कस्तो
ए अँ
एउटा बच्चु त हानिदिन्थेँ म। ए वे
आएको त यार बिस्तारै हान्छ।
अब दाइ न
ए कस्तो उड्यो यार, कस्तो उड्यो भने है। बिस्तारै जाउँ यार, मलाई डर लाग्यो। उयो यतैतिर खिचौँ। खोइ त भाइहरू त कस्तो उडेको यार, पावर छ क्या।
के त भयो
अनि
खतरा हालेछ यार तपाईँको।
आमामामा मुटु कामे यार गाइस, झन्नै दाजुभाइ लड्दै थियो उहाँ।
खै त केटाहरू आएन, यतातिर खिच्न पर्ला। सही सही, हेलो दामी सिआरएफ बोकेर पुरै राइड हानिरहेछन् केटाहरूले। ओए दामी दामी। तर यस्तो यस्तोमा हिँड्न त रमाइलो हुन्छ क्या आफू होइन। क्रस फायर सिआरएफ होइन क्रस। लगाइ जब हामी फोटोसोटो खिच्छौँ तपाईँहरूलाई अहिले एकछिनमा भेटिन्छ होइन। लगाइ जब हाम्रो यहाँ फोटो सुरु हुँदैछ है। अब ए हान्ने होइन नि गाई जब त
दाइले पहिला जखन देखाउनु सरी।
यो गाडी बाइक त हल्लिन्छ।
अब के गर्यो भन्ठान्लान् होइन। अब टक्क लाएर दामी भ्यू हेर्नु गाई सुर, यतिको यतिको मेहनत छ नि त।
आकाश पनि खतरा आएको छ क्या आज हेर्न। यतिको पनि चाहिन्छ।
ओ यतिको चाहिन्छ। यो म्यान
पुग्यो होला।
ल बिस्तारै
ठ्याक्क उठाउनु
वान पखेन उसँग न्युट्रलमा त छैन, ब्रेक छ।
ब्रेक लगा है।
1 2 3 गो।
पस्यो पस्यो पस्यो
म स्ट्यान्ड लगाइदिन्छु है।
अलि खोइ अब अलिकति माथि
अरे त तान्न।
अझै अझै ओ भयो भयो।